पहिला मलाई नाम सोधौँ, परिचय सुनौँ।
हजुर यता लुबुतिर प्रायः म देखिरहन्छु।
हजुर
तपाईँको मैले बच्चैदेखि नै चिनजान भएको भएर अब तपाईँको धेरै मैले मिडियातिर लुबुको जुन मान्य जनबाट पनि हजुरको नाम मतलब त्यतिको मलाई याद भएन, तपाईँ मान्छे चिन्छु, हजुरको परिचय एकचोटि पाउन।
हजुर, मेरो घर यही महालक्ष्मी नगरपालिका 9, अहिलेको 9 भनिन्छ, पहिलाको 3 आरुबोट हो, आरुबोट लामाटार थियो।
हजुर हजुर।
मेरो के छ भन्दा पहिला पहिलाका बुढापाका पढ्ने भन्ने गर्थे सिलक, त्यसैले मेरो नाम राखिदिए होला तिलक। कोही कसैले सोध्छ मलाई किन यो पालेको दारी, म त भन्छु यो त दारी होइन, यो त मायाको फुलबारी। यो दारीभित्र केही अर्थ लुकेको छ, त्यो अर्थ पुरा गर्न यो मनले केही सोचेको छ, त्यो अर्थ पुरेपछि अनि काट्छु म दारी, नत्र त काट्नुको साटो बरु म बाँड्छु दारी, डबल दारी तिलक भनेर आफ्नो पहिचान बनाएको छु। पहिलाको पुरानो नेपालको डबल दारी तिलक भने अहिलेको थर छ घर छैन, नाम छ जमिन छैन, जानेको छु गरेको छैन, गोकुल प्रसाद गौतम डबल पाठ हो। जसरी अहिले कस्ता मजाका नेपाली कम्युनिस्ट, कस्ता मजाका नेपाली कम्युनिस्ट अलग अलग सिद्धान्त अलग अलग विचार लिएर आएका, एउटा भन्छ लाल सलाम, अर्को भन्छ वाम। हामी नेपाली जनतालाई अन्यलमा राखेका छन् यिनले, भइरहेछ कता जाम कता जाम। तल छँदा हुस्सु भन्छन्, माथि गएपछि भन्छन् बादल। यी नेपाली जनता शान्तिमय नेपालमा आनन्दले बसेका थिए, अशान्ति मचाउन आएका यी नेता होइनन्, अहिलेका नेता होइनन्, देश भडुवा। तल छँदा हुस्सु भन्छन्, माथि गएपछि भन्छन् बादल, त्यही हुस्सुलाई भन्छन् बादल। नेपाली जनता आफै बौलाएका थिएनन्, यी राजनीतिक नेताले बनाए पागल। हिमालको मान्छे पहाड झरे, पहाडको मान्छे तराई। यो संसारमा कसलाई आफ्नो भन्ने कसलाई बिरानो भन्ने चिन्नै गाह्रो भयो, आफ्नो हो कि पराई। सुरु त भयो कपुरी क, पोखियो पानी मेटियो क, सुरु त भयो अन्त्य त्यसको कहाँ छ? जुन कुराको अन्त्य छैन त्यही कुरो नै राजनीतिक हो। उनीहरूले बुझेका थिए, जनतालाई अलमल्याएर खान खोजे, तर अब जनताले कुरो बुझिसकेका छन्। कुनै पनि राजनीतिक पार्टीका नेताले अब हामी गर्छौँ भने पनि जनताले विश्वास गर्ने छैनन्। भर्खर प्रजातन्त्रको सुरुवाती भएको छ, अब लिडरसिप गर्नेले बेलैमा ध्यान पुर्याउन्, नत्र यिनीहरूको खैरियत छैन। जसले दियो त्यसले हरण पनि गर्न सक्छ, त्यो कुरो यिनीहरूले बुझेका छैनन्। सत्य तथ्य छ। ऊ बेलामा श्रृङ्ग ऋषिलाई गाई, श्रृङ्ग ऋषिले पालेको गाई तिल्पु खोलामा आएर बास बसेर पशुपतिमा दुध चढाउन जाँदाखेरि गोब्राटेश्वरमा आउँदाखेरि, लुबु बजारमा गोब्राटेश्वरमा आउँदाखेरि आमा डढाएर गोबरबाट गोब्र्याउँदाखेरि गोबरबाट उत्पत्ति भएको गोब्राटेश्वर भनेको पहिचान छ।
गोबराटेश्वर छ, हजुर,
यो हाम्रो गोब्राटेश्वरको पहिचान, श्रृङ्ग ऋषिको पहिचान भन्ने ठाउँ यस्तो हो। कुनै पनि शक्ति आएर यहाँ विदण्डा मचाउन सक्दैन, यिनले बचाउँछन्।
सक्दैन, हजुर,
किन भन्दा 72को 72मा आयो, 63मा आयो आँधी तोफान, 72मा आयो पराकम्पन, पराकम्पन बनायो जताततै हलचलै हलचल।
भूकम्प
अहिलेको कोरोना हो कि यो राजनीतिक कुरा हो, बनायो सबैमा, बुझ्न सकेनन्, सबै मानव जातिमा भयो चञ्चलै चञ्चल, कोही कसैसित रहेन थिर। त्यही कारणले यो देशको स्थिति देखेर हाम्रो सङ्गठनलाई लागेको छ पिर। लोकहित सङ्गठन छ, त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। जसरी पिपलको दानाभित्र सिङ्गो पिपलको वृक्ष लुकेको हुन्छ, त्यो यिनीहरूलाई थाहा छैन। जो यिनीहरूले जानेको छ त्यो हामीले जानेको छैन, जो हामीले जानेको छ यिनले जानेका छैनन्।
थाहै छैन, हजुर।
यही छ।
अनि एउटा कुरा, तपाईँ त साह्रै पीडित भनेको म यो कुरा सुन्छु, यस विषयमा अलिकति केही हजुरलाई अब आफ्नो घर व्यवहारमा केही धेरै नै पीडा भएको मैले सुनेको छु बाहिरबाट, यो विषयमा केही भन्न मिल्छ कि?
हस् त। हजुर हजुर, मिल्छ, किन मिल्दैन? यो कानुनको हाबुची देखाएर लुटेर खाएछन्। यहाँ नेताले सिफारिस दिएर पठाउँछन्, प्रशासनमा हाकिम उनीहरूकै छन्, यहाँ सिफारिस दिने पनि उनीहरूकै छन्। हाम्रो बाउआमाले जन्म दिएको नामलाई उनीहरूले सिफारिस दिएर मात्रै नागरिकता दिन्छ। यो तलदेखि माथिसम्म चोरै चोर डाँकै डाँकाका खेलले राजनीतिक अन्यलमा राखेर मेरो बास उठाइराखेका छन्। म घाँस बास पीडित छु। कम्युनिस्ट सरकार आएपछि एउटा चक्लेट कसैले चोरेर लग्यो, बदमासी गर्यो भने हाम्रो दैलामा आऊ, एउटा चक्लेटको बदला हामी दुईवटा चक्लेट दिन्छौँ। हेरी हाम्रो कम्युनिस्ट सरकार आयो भनेदेखि घाँस बाँस कपासको कोही पीडित हुन पर्दैन, चोर बदमासी कोही हुँदैन, हामी जिम्मा लिन्छौँ भनेर सरकार आएका उनीहरूकै सरकारले मेरो घाँस बाँस उठाइराखेको छ। अंश र वंशमा झगडा गराएर भाइ भाइ फुटाएर मेरो बास उठाइराखेको छ।
भ्रष्टाचारी प्रशासन छ, नेता सिफारिस गर्छ, आफ्नो बचाउ गर्छ, अरूलाई लगेर खाडलमा हाल्छ, तर उनीहरू स्वयं आफै खाडलमा परेको हुन्छ, थाहा हुँदैन।
अनि यो विषयमा तपाईँलाई जुन आर्थिक आफ्नो घर व्यवहारमा जुन तपाईँलाई पीडित भएको तपाईँले जुन बताउनु भयो, अब यस विषयमा तपाईँले अब कुन बाटो अपनाउने सोचमा हुनुहुन्छ?
कुन बाटो भन्दा अब नाश हुँदैछ, नाश हुँदैछ, मैले देखिरहेको छु मेरो दृष्टिकोणले नाश हुँदैछ। मैले तथ्य र सत्य जो थियो भूमि यहीँ छ। काङ्ग्रेस सिद्धान्तले के भन्छ भन्दाखेरि माटो सुँघी हेर, माटो आफै बोल्छ, त्यो माटोले जे भन्छ तिमी त्यही गर भनेको छ। त्यो बेला इतिहास बोल्ने बेला आउँदैछ, इतिहास बोल्ने बेला आउँदैछ। त्यो म अहिले कसरी बाँचेको छु, कसरी हिँडेको छु भन्ने कुरा सिलसिला मैले आफ्नो सिद्धान्तमा अडिग रहेको छु। मैले साथीभाइको सहयोगबाट म एक छाक खाएर पनि म बाँचिरहेछु, म रमाइरहेछु, खुसी छु, आनन्दित छु। जो सुख र शान्ति आनन्द ममा छ, न अहिलेको नेतामा छ, न राजामा छ। उनीहरू सम्पत्तिको मालिक छन्, तर उनीहरूको पहिचान गुमाइसके। जो मसित सम्पत्ति छैन, मैले पहिचान बचाएर राखेको छु। इतिहास आफै बोल्छ।
हजुर, यो विषयमा तपाईँले जुन कुरा गर्नुभयो साह्रै पीडामय छ। देश यस्तै छ, जनता उस्तै छ हैन। त्यसपछि चाहिँ हामी सर्वसाधारण नागरिकदेखि अब अलिकति माथि लेभलसम्मको मान्छेहरू यो देशमा अहिले अवस्था राम्रो त छैन, नेताहरू बाहेक। नेताहरू आफै अब के भन्ने यो विषयमा अब मलाई पनि त्यतिको चाहिँ भन्न आएन। अब तपाईँले जुन बताउनु भयो नेताहरू अब यस्तो खालको भनेर, अहिले देश कुन मोडमा जाला जस्तो छ, यो केही हजुरलाई जानकारी छ कि?
देश यस्तो छ, देश भन्छ सुखी नेपाल, समृद्ध नेपाल, हामी अग्रपन्थी नेपाल भनेर जुन अन्तर्राष्ट्रिय मञ्चमा यो अध्यक्ष ग्रहण गरिरहेछ नेपालले, न यो अगाडि बढ्न सकेको छ, न पछाडि हट्न सकेको छ। यो त दैनिकी यो समय परिवर्तन सँगसँगै यो त तल तल गइरहेछ, न माथि जान सकेको छ, न दायाँ बायाँ लाग्न सकेको छ। कोही भन्छन् पश्चिमपन्थी, कोही भन्छन् दक्षिणपन्थी। यो आफै नेपाली राजनीतिक नेताले आफैले गरिरहेछन् कि यी विदेशीका गोठाला हुन्। यो अब समयले बताउने छ, इतिहासले बताउने छ। हाम्रो नेपाल भनेको यस्तो शक्तिशाली हो, माटो आफै बोल्छ, हावापानी आफै बोल्छ, प्रकृतिले यिनीहरूलाई छोड्नेवाला छैन। नत्र किन खान पर्यो देश म चलाउँछु, म यो देशको म नेतृत्व गर्छु भनेर बाचा कसम किन खान पर्यो, शपथ ग्रहण किन खान पर्यो? कि मलाई देउतै मान, राजा पनि मलाई मान, देउता पनि मलाई मान भन्न पर्यो कि होइन भने अरू कोही छ भनेर देखाउनु पर्यो? न यिनीहरूले देखाउन सक्छन्, न म हो भन्न सक्छन्। यिनीहरूले सबै झुटो आश्वासन दिएर जनतालाई अल्मल्याएका हुन्। यी आफ्ना बुद्धिले गरेका छैनन्, कोही कसैले सिकाइरहेछ, पर्दाभित्र अरू कोही छ।
अनि सर, अब यो जुन अहिले बजारमा जुन राजाको खुब हल्ला चलिरहेछ, राजा आउँछ हैन, अब विभिन्न अब यो न्युजमा चाहिँ राजामाथि अहिले मान्छेहरूले धेरै नै होप गरिरहेछ, यस विषयमा केही हजुरलाई केही भन्न?
हजुर। कस्ता मजाका नेपाली कम्युनिस्ट अलग अलग सिद्धान्त, अलग अलग विचार लिएर आएका, एउटा भन्छ लाल सलाम, अर्को भन्छ वाम। हामी नेपाली जनता अन्यलमा छौँ, भइरहेछ कता जाम कता जाम। कोही भन्छन् ल्याउनुपर्छ राजा, बजाउनुपर्छ शङ्खघण्ट बाजा, कोही भन्छन् किन चाहियो राजा। अब यहाँ पनि प्रसङ्ग छ, यसलाई राउन्ड टेबलमा बसेर बहस गर्नुपर्छ। हामी संस्था ल्याउने हो कि पात्र ल्याउने हो? पात्र ल्याउने हो भने पात्रले बोल्नु पर्यो। हाम्रो हराएको भूमि फिर्ता ल्याउँछौँ, हाम्रो हराएको इज्जत र हराएको अस्तित्व, गुमेको अस्तित्व हामीले फिर्ता ल्याउँछौँ भनेर कोही बहादुरी निस्किन पर्यो। होइन भने अहिले पात्र नभएको कथा मात्रै हो, अहिले पात्र कोही छैन।
हजुर, देश शून्य छ। दाइसँग धेरै कुराकानी गरियो, अनि दाइसँग एउटा मलाई कुरा तपाईँको पारिवारिक सम्बन्धी मलाई सोध्न मन लागिरहेछ। त्यो विषयमा पारिवारिक सम्बन्धमा केही दाइले भन्न मिल्छ कि?
मिल्छ, किन नमिल्नु?
हजुर। अनि तपाईँको परिवारमा जुन पारिवारिक मैले बाहिरबाट सुनेको भरमा मैले यो कुरा उठाएको, पारिवारिक कस्तो छ तपाईँको पारिवारिक विषयमा? तपाईँको अलिक दुःखै मैले भन्ने यो जानकारी पाएको छु, त्यो अर्थमा एकचोटि यसो केही भनिदिनुहोस् न।
पारिवारिक सम्बन्धमा यस्तो छ, जुन कुरा भगवान्ले मलाई दिएका थिए ती कुराहरू पारिवारिक नाता गोता छरछिमेकी यताउतामा अब नभएको पनि परिवार होइन। छोरा थिए, छोरी थिए, घर परिवार थिए, सम्पत्ति थियो। अब यो के भइदियो भन्दाखेरि प्रत्येक जाति भाषीमा राजनीतिक छिर्यो, दुःख पीडा सहनेले सहनु पर्ने, भगवान् सम्झिनेले सम्झिरहनु पर्ने, स्वार्थीले आएर लुटिरहने, अरूलाई त्याग भन्ने, आफू लुट्ने, यो समाजमा विकृति फैलियो। सबै जाति भाषी धर्म यो राजनीतिक सबैमा वितृष्णा जाग्यो।
हजुर हजुर
अब त्यो सिलसिलामा म पनि एउटा भुमरीमा परेँ।
हजुर हजुर
समयको खेल भनौँ होइन, समयको खेल भनौँ या समाजको वितृष्णा भनौँ या दैवको लीला भनौँ, त्यो जानेर जानि नसक्नु छ। 12 वर्षको छोरो, 44 सालको छोरो 57 सालमा बित्यो।
हजुर ओहो
57 सालमा छोरो बित्यो। 62 सालमा मेरो घर परिवार विच्छिन्न भयो।
हजुर ओहो
कारण के रहेछ त भन्दाखेरि मेरा अंश वंशमा एउटा धामी बस्ने प्रचलन छ।
हजुर
आफूलाई आए देउता भन्ने, अरूलाई आए डोबाटे भूत प्रेत पिशाच भन्ने समाजमा एउटा वितृष्णा जगाइएको छ।
हो हो हजुर
त्यो सिलसिलामा मेरो 3 पुस्ते जग्गा जमिन, म कान्छाको छोरा, म कान्छा लक्ष्मणको छोराबाट जाय जन्म भएका म तिलक खत्री, माता सुन्तली देवी, बुबा लक्ष्मण र माता सुन्तली देवीका कोखबाट जाय जन्म भएका 3 छोरी र म तिलक सहित 4 जाय जन्म भएका।
हजुर
र अहिले जेठा छोरा थिरबहादुरले के भनेको छ भन्दाखेरि माइला बाबु टेकबहादुरको खत्रीको छोरासित मैले लखबन्दकी लिई खाइआएको छु, पछि म नामसारी गरिदिनेछु भनेर भनेको छ। र ठुली मैयालाई लगेर मोही झुन्ड्यायो। श्रीमानले जग्गा बन्दकी लियो, श्रीमतीलाई मोही झुन्ड्यायो। को त भन्दा मेरो ठुलोबाउ र ठुलोआमा। यदि मेरो ठुलोबाउ र ठुलोआमाको माइला बाउ भनेर नाता जोडिन्छन् भने मेरो बाउको पनि माइला बाउ नै पर्यो होला, मेरो पनि नाता गाँसियो होला।
हजुर
अहिले हामीले त बन्दकी लिएको जग्गा, त्यो हाम्रो हो, तैँले पाउँदैनस् भनेर अब प्रशासनलाई किनेर कानुनलाई हातमा लिएर दुई चारजना नेता हातमा लिएर राजनीतिक पार्टीले हामीहरू पावर छ, शक्ति छ, पैसा छ, यो छ त्यो छ भनेर मेरो बास उठिरहेछ। 62 सालमा मेरो घरबार विच्छिन्न भयो। त्यसपछि यता आएर म साथीभाइको सरसहयोगमा मैले बाँचिरहेछु र मैले इमान जमान सिद्धान्त विचारलाई राम्रोसँग बुझेको छु। र म आफ्नै ठाउँ क्षेत्रमा किन बसिरहेको छु भन्दा सत्य छ, सत्य कहिल्यै मर्दैन, सत्य सदा सर्वदा जीवित छ। त्यो हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहन्छ। जसरी यो पृथ्वी र सूर्य छन् त्यसै गरी त्यो सत्य छ, म एक दिन देखाउँछु भनेर म दुःख पीडा सहेर पनि म गाउँ छरछिमेकमै दाजुभाइसँग बसिरहेको छु।
हजुर। अनि भनेपछि दाइ अहिले चाहिँ एक्लै जीवन चाहिँ बिताइराख्नु भएको छ।
एक्लै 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 जीवन बिताइरहेछु।
अनि के अनि कसरी तपाईँ जीवन चलाउनुहुन्छ नि दाइ, यो विषयमा केही भन्न मिल्छ कि?
मिल्छ मिल्छ, भन्न मिल्छ, भन्न मिल्छ। म समाजमा राम्रा के हुन्, नराम्रा के हुन्, मलाई माया गर्ने कति छन्, मलाई मेरो लुटेर खाने कति छन् भनेर
त्यही माया लागेर म पनि हजुरसँग भेट्न आएको म। हजुर
मलाई माया गर्ने पनि छन्, मेरो लुटेर खाने पनि छन्। मलाई यो पार्टीमा लागेकाहरूले दुई चारजनाले दुःख दिइरहेछन्, मेरो सम्पत्ति लुटेर खाइरहेछन्, मलाई दुःख पीडा दिइरहेछन्। मैले राजनीति पनि बुझेको छु, समाज पनि बुझेको छु, धर्मलाई पनि नजिकबाट निहालिरहेछु, मेरो आफ्नो सनातन, मेरो संस्कारलाई मैले बुझिरहेछु।
हजुर हजुर हजुर। अनि दाइ तपाईँ धर्म कर्म कतिको तपाईँ आस्था र गर्नुहुन्छ?
धर्म कर्म भनेको कर्मले धर्म मान्ने हो। जुन भूमिमा हामी, जुन संस्कारमा, जुन सनातनमा हामी जन्म्यौँ त्यही सनातनलाई मान्ने हो। मेरो बाउआमाले मलाई जन्म दिए, मेरो लागि देउता उनै हुन्। मेरो परिवार, मेरो जन्म दिने दाता मेरो बुवा मम्मी, मेरो हजुरबुवा, मेरो उहाँहरू नै देउता हो।
हजुर।
जसरी आकाशमा श्री चन्द्र सूर्य छन्, यो पृथ्वीमा म छु। देव
तपाईँको अब मैले भन्नु खोजेको परिवार तपाईँको छरछिमेक सबैले तपाईँलाई अब अलिकति हेला दृष्टिले हेरेर तपाईँ चाहिँ जे होस् डगमगाउनु चाहिँ भएको छैन तपाईँ आफै।
छैन छैन, मैले आफ्नो सिद्धान्तमा म अडिग छु।
हजुर हजुर। अनि दाइ अन्त्यमा एउटा कुरा, अनि अब तपाईँको धेरै आफन्तहरू, मित्र, अब समाज होइन सबै छ, मित्रवर्ग र समाजहरूलाई दाइ अन्त्यमा दुई शब्द यसो केही के भन्न चाहनुहुन्छ तपाईँ?
अब यस्तो छ, सबै पार्टीमा सबै धर्ममा राम्रा नराम्रा सबै मान्छे छन्।
लुटी खाने पनि ती छन्, माया गर्ने पनि ती छन्। न मान्छेले मान्छे चिन्न सक्ने कोही कसैसँग रह्यो नलेज, न उच्च गुणस्तरीय जनप्रेमी शिक्षा सिक्ने हाम्रो नेपालमा कोही कसैले खोल्यो कलेज। मैले समाजलाई राम्रोसित चिन्छु, समाजले मलाई राम्रोसँग चिन्दैन। एउटा समाजमा वितृष्णा फैल्याउने, आफूले गरेका कुरा सबै ठिक, आफूले गरेका काम सबै ठिक, अरूले गरेका काम सबै बेठिक भनेर दुःख पीडा दिएर समाजमा वितृष्णा जगाउने खालका एउटा नजानिँदा पर्दाभित्र लुकेर राजनीति गर्ने भाइरल छन्। ती भाइरललाई मैले राम्रोसित चिनेको छु, तर उनले मलाई चिनेका छैनन्। मलाई दुःख पीडा छ, तर मलाई दुःख पीडा सँगसँगै ज्ञान र बुद्धि पनि आइरहेछ। अब सबैका आत्मसाक्षी, प्रत्येक व्यक्तिसित आत्मसाक्षी आफै छ, मैले अरू भनिरहनु पर्दैन। मित्रजन जस जसले मलाई माया गरिरहनु भएको छ उहाँहरूको जय ओम राष्ट्रको लोकहितको तर्फबाट उहाँहरूको जय जय कल्याण होस्। यो अहिले कोरोना भाइरस जो भनियो, जो अहिले नराम्रा वितृष्णाहरू जागिरहेछन् धर्म संस्कृत समाजमा, यो राजनीतिक उथलपुथलले, समयको खेलले, यो युग परिवर्तन सँगसँगै म यही जानकारी दिन चाहन्छु। हस्त नमस्कार।
अनि दाइ एउटा धेरै कुराहरू तपाईँले चाहिँ जानकारी दिनुभयो। अब अन्त्यमा अब तपाईँले अब तपाईँ झन्डै अब आधी उमेर त तपाईँले चाहिँ दुःख सुखका दिनहरू धेरै पार गरिसक्नुभयो। अब बाँकी जीवन तपाईँ अब अन्त्यमा एकचोटि त्यो पनि एउटा छोटकरीमा भन्नु, बाँकी जीवन कसरी बिताउनुहुन्छ तपाईँ?
यस्तो छ, त्याग र तपस्या बलिदानीका यी तिनवटा इतिहासलाई र संस्कृत साहित्य कला यी इत्यादि कुराले के भन्छ भन्दा यथास्थितिमा कोही पनि रहिरहन सक्दैन। रामले पनि 14 वर्ष वनवास गएपछि आफ्नै ठाउँमा फर्के, कृष्णले पनि 18 वर्ष युद्ध लडेपछि आफ्नै ठाउँमा फर्के। म पनि गृहस्थी धर्म र त्याग तपस्याको धर्ममा मैले विचार गर्दाखेरि र अनुभव गर्दाखेरि गृहस्थी धर्म जस्तो ठुलो केही छैन, गृहस्थी धर्म जस्तो पुण्य केही छैन।
हजुर हजुर
गृहस्थी धर्म सनातन धर्म भनेको सदा सर्वदा रहिरहने हो। त्याग्नुपर्छ, तपस्या गर्नुपर्छ। कस्तो अवस्थामा भन्दा अब सबै कुरा मैले बुझेँ, अब मलाई केही पनि चाहिँदैन भनेपछि त्याग्ने हो। जो त्यो एक्लो छ, म एक्लो छैन, मेरा इष्टमित्र छन्, मेरा परिवार छन्, मेरा समाज छन्, मलाई माया गर्ने बन्धुहरू छन्। उनीहरूलाई म त्यागेर म टाढा रहन सक्दिनँ। म जे छु सनातनमा छु, आफ्नो गृहस्थीमा छु, आज पनि त्यही छु, भोलि पनि त्यही रहनेछु।
हजुर
त्यसै भएर मैले आफ्नो स्थान नछोडेको कारण पनि त्यही हो।
हजुर। हस् त, धन्यवाद दाइ।
हस् हस्।
हस्।